ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी जति पनि हुनुहुन्छ यहाँहरूप्रति हार्दिक नमन र हार्दिक स्वागत छ। भोलि विक्रम सम्वत 2079 साल यही फागुन महिनाको 27 गते रहेको छ र शनिबारको दिन रहेको छ। दर्शकबिनहरू, आज म तपाईहरूलाई यदि शनिको नराम्रो दृष्टि रहेको छ, शनिको प्रभाव रहेको छ, घरमा अशान्ति रहेको छ, बिजनेस व्यापारमा समस्या छ, साढे सतीको अढैया, शनिको महादशा र उल्का सङ्कटका दशाहरू चलिरहेका छन्, शनिको पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, शनिको विभिन्न दोषहरू आदि छन् भनेदेखि यो तपाईँले यो विधिहरू गर्नुहोस्, उपायहरू गर्नुहोस्, जसले गर्दा तपाईँको घरमा सुख शान्ति समृद्धि सफलता प्राप्ति हुनेछ र यो सबैजनाले गर्नुहोला, किनकि शनिको छवि एकदमै खराब हुन्छ र यस कारणले गर्दाखेरि यदि शनि तपाईँको कुण्डलीमा पनि यदि खराब छन् भने विभिन्न अप्ठ्यारा परिस्थितिहरू सामना गर्नुपर्ने हुन्छ। शनिको ग्रहको प्रहार जब जब कुनै पनि व्यक्तिमाथि पर्छ यसले नराम्रो र अवस्था पनि एकदमै नराम्रो ल्याइदिन्छ र आफ्नो त्यति बेला आफ्नो कर्महरू सही राख्नुपर्ने हुन्छ। न्यायप्रेमी देवता हुन् शनिदेव, यस कारणले कर्मदाता पनि हुन् र शनिले राम्रो नराम्रो दुवै परिणाम दिन्छन्। कहिलेकाहीँ शनिदेवका भक्तहरू पनि अन्जानमै गरेका गल्तीकाहरूका कारणले पनि शनिको कोद्रको शिकार बन्नुपर्ने हुन्छ। भोलिको दिनमा गएर तपाईँको लागि शनि ग्रहलाई न्यायप्रिय भन्दा पनि दृष्टि ग्रह भनेर भनिन्छ। यस भिडियो मार्फत आज म तपाईँलाई शनिको यो नराम्रो दोषबाट हामी बच्नको लागि के के गर्नुपर्छ र सबैजनाले यो गर्नु पनि होला र यसको विषयमा आज म जानकारी दिन गइरहेको छु। दर्शकबिनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कहाँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिला त शनिको दोष भनेको के हो यो जानौँ। शनि वास्तवमा सबै व्यक्तिको कुण्डलीमा, कुनै पनि व्यक्तिको कुण्डलीमा शनिको त्यस अवस्थालाई भनिन्छ जसमा शनि ग्रह कष्टदायक छन्, नीच छन्, बालावस्था छन्, मृत्यु अवस्थामा छन्, नराम्रो दृष्टि दिइरहेका छन् भने त्यस्तो अवस्थामा शनिको दोष भनिन्छ र यसले धेरै प्रकारका हुन सक्छन्, किनकि शनिदेव एकदमै ढिलो ग्रह हुन् र एकदम गतिमान, एकदम ढिलो हुन्छ। त्यसैले शनिको पीडा पनि लामो समयसम्म रहने गर्छ र आर्थिक शनिको अढाइया एवं साढे सातीमा शनिका दोषहरू रूप मान्ने गरिन्छ। यदि शनिमा कुण्डलीमा अझ शनि खराब भए धेरै अप्ठ्यारा परिस्थितिहरू सामना गर्नुपर्छ। शनि दोष कहिले हुन्छ? जब शनि दोष कहिले लाग्छ भन्दाखेरि जब शनि मेष राशिमा हुन्छन्, यो ग्रह मेष राशिमा नीचको मानिन्छ, यस कारणले गर्दाखेरि यसलाई शनि दोष मानिन्छ। र यसबाहेक अरू यदि शनि शत्रु राशिमा छन् भने यसले व्यक्तिलाई समस्या गर्दछ र यदि शनि सूर्य साथमा छन् भने, अस्त छैनन् भने पनि यो अवस्था शनि दोष रहन्छ। शनिको चन्द्रमाको साथ उपस्थित छन् भने अशुभ हुन्छ र समग्रमा यदि शनि नीच राशिमा र सूर्य चन्द्रमा साथ युति बनाएका छन् भने तिनीहरूमाथि दृष्टि छ भने त्यस्तो अवस्थामा शनि दोष लाग्ने गर्दछ। र जीवनमा, घर परिवारमा, बिजनेसमा, व्यापारमा, राजनीतिकमा, शिक्षामा, सन्तानमा, गर्भहानमा, वंशवृद्धिमा सबै क्षेत्रमा समस्या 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 दिन प्रतिदिन थपिँदै जान्छन्। जीवनमा सङ्कटमय बन्न सक्छ, कष्टदायक बन्न सक्छ। धेरै कुराहरूमा तपाईँलाई शरीरमा आलस्य, चोटपटक, दुर्घटना, नराम्रा सपनाहरू एकदमै देखिन सक्छन्। यसै कारणले गर्दाखेरि त्यो एकदमै अशुभ मानिन्छ। अर्को कुरा, शनिको अढाइया चन्द्र राशि अनुसार जब शनि चौथो या अष्टम भावमा हुन्छन् तब त्यस्तो अवस्थामा शनिको अढाइया मानिन्छ। यसलाई अब समय व्यक्तिलाई शारीरिक, मानसिक, आर्थिक धेरै पीडा हुने गर्दछ। यसै जीवनमा समस्या धेरै ग्रस्त हुन सक्छन्। र शनिको साढे सती चन्द्र राशि अनुसार जब शनि पहिलो, दोस्रो या बाह्रौँ राशिमा हुन्छन् त्यसलाई शनिको यस अवस्थालाई साढे सती पनि भनिन्छ। अब यसै कारणले गर्दाखेरि शनि दोषबाट हामी कसरी बच्ने त नि भनेर आज मैले तपाईलाई यो भिडियो मार्फत दिन गइरहेको छु।
जब जब शनिको दोषहरू त्यस्तो व्यक्तिलाई छ, तपाईलाई ती समस्याहरू छन्, तनाव छ, परिस्थितिहरू बिग्रँदै गएको छ भनेदेखि यदि जब शनिको कुदृष्टि व्यक्तिलाई जीवनमा पर्छ, उसले पाइला पाइलामा ठोकर खानुपर्ने हुन्छ, जीवनमा सङ्घर्ष हुनुपर्छ, उसको कुनै कामहरू सफल हुँदैन। प्रेम जीवन, वैवाहिक जीवन, घर, गाडी, जग्गा, जमिन, भूमि, जीवनमा हरेक प्रकारका क्षेत्रमा समस्याको सामना गर्नुपर्छ। सफलताको शिखरमा रहेर आकाश छुने सपना देख्ने व्यक्ति पनि सडकमा आउने गर्दछन्, अरबपति पनि सडकमा आउने गर्छन् र व्यापार व्यवसायको जीवनमा हरेक चरणमा अध्यारो छाउने गर्छ। जुन उद्देश्य लिएर काम गरिन्छ त्यो कहिल्यै पनि सफल हुन सक्दैन। र यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले यसको विपरीत परिणामहरू मिल्न त छ र समग्रमा त्यस व्यक्तिले मात्र शनिको प्रभावलाई यही तरिकाले बुझ्न सक्छन् भने जसले यो कुरा भोगेको हुन्छ उसैलाई थाहा हुन्छ। शनिदेवलाई क्रूर वा दुष्ट ग्रह भनिन्छ, तर वास्तवमा उनको भूमिका न्यायाधीशको हो र शनिदेवले जस्तो कर्म गर्छ त्यस्तै फल सिद्धान्तमा न्याय र सजाय दिने गर्छन्। यस्ता शनिदेवको कारणले केही उपचारहरू छन् जुन हामीले हाम्रो त्यो समस्याबाट मुक्ति पाउन सकिन्छ। जुन जुन व्यक्तिले जानी नजानी अन्जानमा गरेका उसको पापको प्रायश्चित गर्न सक्छन्। शनि दोषका नकारात्मक प्रभावबाट बच्न शनिदेवको पूजा गर्ने, हनुमानजी चालिसाको पाठ गर्ने, शनिबारको मांस मदिराहरूको सेवन नगर्ने, कालो चिजहरू दान गर्ने, तेल रायो मांस आदि दान गर्ने, भगवान हनुमानजीको प्रतिदिन पूजा गर्ने, हनुमान बजरंग हनुमान चालिसाको पाठ प्रतिदिन गर्ने। साथमा चाहिँ शनिदेवको दोष कम हुन्छ। अर्को कुरा भगवान शिवको पूजा गर्ने, कालो कुकुरलाई दुध रोटी खान दिने, कौवालाई रोटी खुवाउने, आफूलाई खान लागेको भोजन गाईलाई निकालेर केही पहिला भात गाईलाई दिने अनि त्यसपछि खाने। यी यसो गर्दाखेरि शनिको दोषबाट विशेष रूपमा कम हुँदै जान्छ। र अर्को कुरा शिव मन्त्र जप गर्ने, रुद्र अभिषेक गर्ने र दोषबाट छुटकारा पाउन सकिन्छ। र यसै समग्रमा पिपललाई सबै देवीदेवताको निवास स्थान भनिन्छ र विभिन्न देवीदेवताहरूले वास गरेका हुन्छन्। पिपलको रुखमा जल चढाएर बत्ती बाल्नाले पनि शनिदेवलाई प्रसन्न तुल्याउन सकिन्छ। शनि मन्त्र जप गर्न सकिन्छ। शनिबाट शनि जयन्तीमा शनिदेवको विविध पूजा गरी शनि दोष पनि हटाउन सकिन्छ। शनि दोष यदि आफूले पत्ता लगाउन शनि दोष हटाउने उपायहरू तपाईले जान्न मन छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईसित त्यस्ता अप्ठ्यारा परिस्थितिहरू छन् भने। साथमा चाहिँ अब साढे सती अढाइया भनेको के हो, कस्तो फल दिन्छ, यसको बारेमा पनि थोरै कुराहरू बुझाउँ, यहाँहरूको लागि म बुझाउँछु। पुराणका अनुसार, शास्त्र अनुसार, ज्योतिषीय अनुसार शनिको साढे सती र अढाइया अनुसार शनि सूर्यका छोरा हुन्। संसारमा हरेक प्राणीलाई आफ्नो आफ्नो कर्म अनुसारको फल दिनका लागि एकमात्र न्यायाधीश को जुन काम गर्छन् खटिएका देवता ती हुन् शनिदेव। तसर्थ शनिको दृष्टिबाट कोही पनि आफ्नो र कोही पनि पराया छैन र यस कारणले गर्दा उसले आफ्नो कर्मको फल प्राप्ति गर्ने गर्छ। पौराणिक कथाहरूमा भगवान शिवलाई समेत शनि लागेका थिए। कथा प्रसङ्ग आउनाले शनिको पनि शक्तिको अनुमान गर्न सकिन्छ। जब शनि ग्रह एक राशिबाट अर्को राशिमा गोचर गर्छन् त्यसबेला कुनै न कुनै राशिलाई साढे सतीको दशा लागेको हुन्छ, अढैयाको दशा लागिरहेको हुन्छ। उदाहरणका लागि शनि ग्रह मेष राशिमा छन् भने मेष राशिका व्यक्तिलाई, मानिसलाई मध्य मेष भन्दा एक अगाडिको राशिलाई जस्तो मीनलाई अन्य र मेषभन्दा एक पछाडिको राशिलाई वृषलाई आद्य र साढे सती दशा लाग्छ। त्यस्तै अवस्थामा मकर राशिलाई सुरुको र कन्या राशिलाई दोस्रो अढैया लाग्छ भने ज्योतिषीय नियम अनुसार यदि आद्यभन्दा मध्य, मध्यभन्दा अन्त्य साढे सती कडा हुन्छ र त्यस्तै सुरुको भन्दा अन्तको अढैया अझै बढी कडा हुन्छ भन्ने शास्त्रमा छ। साढे सती तथा अढैयाको प्रभाव न्यून कारणहरू अब हामीले उपाय गर्न सकिन्छ। दर्शकबिनहरू, शनिबार आउँदैछ र हर शनिबार यस्तो अवस्थामा साढे सती तथा अढैया लागेका व्यक्तिका राशिका मानिसहरूले जीवनमा महत्त्वपूर्ण उतार चढाव त जसलाई पनि आउने गर्छ र आउने कुराहरू एकातिर ज्योतिषशास्त्रले बताउँछ भने अर्कोतिर विभिन्न अनुसन्धानहरूले पनि यो कुराको पुष्टि गरेका छन्। तर शनिको साढे सती र अढाइया सबैलाई खराब चाहिँ हुन्न, किनकि तपाईको कुण्डलीमा शनि यदि आफ्नै राशिमा छन्, सक्रिय भएर बसेका छन्, उत्तम भएर बसेका छन्, बलवान छन्, मित्र राशिमा छन्, आफ्नै राशिमा छन् भने त्यति खराब हुन सक्दैन। यदि शनि मारक बाल अवस्था र वृद्ध अवस्था र शत्रु घरमा र नीच राशिमा छन् भने महासङ्कट बेग्नुपर्ने हुन्छ त्यस्तो शनिको दशा र अन्तर्दशा महादशामा। र अर्कोतिर चाहिँ अब यहाँ चाहिँ यदि तपाईको जन्म कुण्डलीको अनुसार पनि शनि के कस्तो छ भनेर हामी हेर्न सकिन्छ, बुझ्न सकिन्छ। तपाईलाई साढे सती अढैया उल्का सङ्कटा त्यसमा कतिको असर गर्छ। शनि ग्रहलाई हेरेर मात्र तपाईको दशाफल बताउन सकिन्छ। एउटा यो राशि चन्द्र राशिको आधारितमा फलित गरेको राशि हो, कसैलाई पनि यो दशा समय असाध्यै राम्रो पनि हुन सक्छ। सबैले बुझ्ने भाषामा भन्नुपर्दा व्यक्तिको जन्म कुण्डलीमा शनि भएको ठाउँमा यदि 7 अङ्क भएमा लग्नबाट तेस्रो, छष्टौँ, 11औँ कोठामा बलवान हुने गर्छन् शनि। कुनै पनि व्यक्तिको अङ्क 7बाट तपाईको लग्नबाट तेस्रो, छष्टौँ, 11औँ भावमा शनि अति बलवान हुने गर्दछन् र यस कारणले व्यक्तिलाई यी दशाहरूमा सुफल प्राप्ति हुन्छ भने जसबाट मान सम्मान इज्जत बढ्ने गर्छ, मेलमिलापमा वृद्धि र रोजगारीमा पदोन्नति, घर जग्गा जमिन जोडिने आदि सुफलहरू प्राप्ति हुन्छन्। र यसै समग्रमा स्थानमा यदि कुनै स्थानमा यदि शनि छैन भने, यी स्थानहरूमा शनि छैन भने व्यक्तिलाई शनि खराब हुन सक्छ। जस्तै तृतीय, षष्ठ एवं आय भावमा यदि शनि छैनन् भने तपाईको कुण्डलीबाट त्यस अवस्थामा चाहिँ शनि खराब हुन सक्छ, शनिको दशा प्रतिकूल खराब हुन सक्छ। यस कारणले मैले जस्तै तपाईलाई अघि माथि भने जस्तै गरेर साढे सती अढाइया हामीले सोचे जस्तो आफैमा खराब हुँदैन, तर पनि ज्योतिष्य मान्यता अनुसार शनि पाप दुःखदायी ग्रह क्रूर ग्रह भएकाले यसको प्रभाव मानिसको जीवनमा नकारात्मक नै हुन्छ। बढी खर्च हुने काम, ढिलो हुने काम र मानसिक अशान्ति, डिप्रेसन, तनावहरू, वाहन दुःखहरू, चोटपटक, दुर्घटनाहरू मुख्य प्रभावहरू। यसको राम्रो र खराब पक्षहरू थाहा पाउन तपाईले कुनै ज्योतिष गुरुजनहरूको यदि सहायता लिएर पनि गर्न सक्नुहुन्छ। यदि जन्म समय यदि शनि खराब रहेछ भने पनि त्यसको प्रतिकूल प्रभावबाट बच्ने न्यूनीकरण उपायहरू विभिन्न शास्त्रले बताउँछ र ज्योतिष्य विद्यामा पनि छ। यसकारणले शनि यदि खराब छ भने, साढे सती र अढाइया छ भने त्यस्तो अवस्थामा केही उपायहरू गरेर तपाईको त्यो दोषहरूबाट कम हुन सक्छ र उपचार गर्न सकिन्छ। तान्त्रिक मन्त्रोच्चार आदि विधि विधान, हवन, यसै गरी रत्न धारणहरू, पूजापाठ आदि मन्त्र जपद्वारा हामीले कम गराउन सकिन्छ। यस कारणले गर्दाखेरि यो कुराहरू बुझ्न अति आवश्यकता छ सबै दर्शक महानुभावहरूले, किनकि हर समय शनि चाहिँ खराब हुँदैन र यस कारणले गर्दाखेरि सबै दर्शक महानुभावहरूले विचार गर्नुपर्ने हुन्छ। यसैमा अर्को कुरा चाहिँ शनिको तेस्रो चरणको साढे सतीको लक्षणहरू पनि तपाईले बुझ्नुपर्ने हुन्छ, किनकि त्यो अवस्थामा पनि शनिको धेरै कुराहरू, शनिका दोषका लक्षणहरू के के हुने यसको बारेमा हामी बुझ्नुपर्छ। किनकि पैतृक सम्पत्तिमा यदि शनिको लक्षण, शनिको दोष यदि नराम्रो छ भने तपाईलाई यो कुराहरू हुन सकेको हुन्छ। पैतृक सम्पत्तिमा क्षति, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, रोग बिमारले चिन्तित, सधैँ केही न केही कष्टकारहरू, मुद्दा मामिलाका कारणले विभिन्न समस्याहरू, बन्न लागेको कामहरू बिग्रँदै जाने, कामहरू 90% भएर 95% भएर पनि रोकिने, यो पनि शनिको प्रभावले हो। शनिको दोषको समाधान अब भगवान भैरवको पूजा गर्नुहोस्। ओम प्राम प्रीम प्रम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस् एक माला प्रतिदिन। 1 किलो सर्स्यौँको तेलले शनिदेवलाई अभिषेक गराउनुहोस् वा दान दिनुहोस् र टाउकोमा कालो तेल लगाउनबाट जोगिनुहोला। र अर्को कुरा तपाईको लागि 43 दिनसम्म लगातार शनिको मन्दिरमा गएर निलो फुलहरू चढाउनुहोस् र साथमा चाहिँ काग वा सर्पहरूलाई दुध चामल खुवाउनुहोस्। अर्को कुरा चाहिँ घरको छतमा सरसफाइको ख्याल विशेष राख्नुहोस्, यसले पनि तपाईको त्यो दोषहरूबाट अलिकति कम हुन सक्छ। र यसैगरी शनिको कुदृष्टिको रहस्य के छ त, कुदृष्टिको रहस्य यसको बारेमा पनि हामी सानो जानकारी गरौँ। यदि हाम्रो समाजमा वैदेशिक ज्योतिष शास्त्र अनुसार विश्वास गर्ने व्यक्तिहरू सामान्यतया शनिको प्रभाव वा शनिको दृष्टि कुरा गर्दै आएको देख्दाखेरि कति व्यक्तिहरू भयभीत हुने गर्छन्, अनिष्ट हुनेतिर सोचिन्छ, तर वास्तवमा शनिदेव न्यायका देवता भएका कारणले अनि यो ग्रहले शुभ र शुभ दुवै फल प्रदान गर्नेछन्, अशुभ अशुभ दुवै फल प्रदान गर्नेछन्। अन्य ग्रहले त्यस्तै शनिले पनि आफू बसेको भाव तथा राशिमा शनि बलियो या कमजोर कस्तो छ त्यो कुरा अनुसार नै फल प्रदान गर्ने गर्छन्। र हामी यो माध्यमबाट, यो भिडियोबाट हामीले जान्ने के छौँ भने शनिको दृष्टि कसरी कुर भयो र यसको पौराणिक कथाहरूको बारेमा केही चर्चा गर्छौँ। दर्शकबिनहरू, ब्रह्मा पुराणमा उल्लेख गरिएका भए अनुसार शनिचर एउटा सानैदेखि भगवान विष्णुका परम भक्त थिए। प्रत्येक समय उनी ध्यानमा मग्न हुने गर्दथे। विवाह योग्य उमेर भएपछि उनको विवाह चित्ररथ नामक गन्धर्वकी जेठी छोरीसित हुन पुग्यो र यिनकी पत्नी पनि धार्मिक स्वभावकी थिइन्। उनी परम सती साध्वी तेजस्वी थिइन्। कुनै समयको रात्रिकालमा शनिदेवकी पत्नीले उनीसँग ऋतुदानको कामना गरिन्, तर त्यति बेला उनी भगवान श्रीकृष्णको आराधनामा ध्यानमग्न थिए। कामातुर पत्नीले धेरै बेर प्रतीक्षा गर्नुभयो र परिणामस्वरूप उनको ऋतुदर्शन निफल हुन पुग्यो र त्यसैले शनिकी जुन काम क्रोध पत्नीले उनलाई आफूतिर फर्कँदै नफर्के ध्यानमा एकोरिएको देखेर श्राप दिइन्, आजबाट तिमीले जसलाई हेर्नेछौ तिम्रो दृष्टि पर्नसाथ त्यसको नाश होस् भनेर। यसरी काम आवेग आफ्ना पतिलाई र श्राप्न र श्रापिन्, तर पछि आफूले गरेको गल्तीमा उनलाई ठुलो पछुतो भयो। पत्नीको श्रापलाई प्रतिकार गर्ने सामर्थ्य शक्ति र शनिचर थिए। त्यसैले त्यसपछि यथास्वभाव आफ्नो दृष्टि कसैमा नपरोस् भनी उनी टाउको निहुराएर बस्न थाले। शनिचर सदैव आफ्नो कारणले कसैलाई पनि अरिष्ट बेहोर्नु नपरोस् भन्ने चाहना राख्ने ग्रह हुन् भन्ने मान्यता शास्त्रमा पनि रहेको छ। र यसै कारणले गर्दा शनि सम्बन्धी केही जानकारीहरू लिनुभएमा यदि तपाईको लागि ज्योतिष शास्त्रमा शनिलाई यो ग्रह एक महत्त्वपूर्ण ग्रह मान्ने गरिन्छ। पूर्वीय ज्योतिष शास्त्र अनुसार शनिलाई सौर्यमण्डलमा सबैभन्दा टाढा रहेको, सबैभन्दा ढिलो गोचर गर्ने ग्रह मानिन्छ। ज्योतिष शास्त्रमा उल्लेख बमोजिम कुनै पनि व्यक्तिहरूलाई सबैभन्दा टाढा रहेको र अर्को कुरा चाहिँ यो शनिको दृष्टि कोद्री, आलस्य, लङ्गडा, कालो रङ भएका, विकराल अग्ला र दुब्ला पातला शरीर भएका ग्रह हुन्। उनको अब दृष्टि सदैव झुकेको हुन्छ, आँखा पहेँला गहिरा हुन्छन्, शरीर अङ्ग पतङ्ग कठोर हुन्छ र रौँ ठाडा ठाडा हुन्छन् भन्ने कुराहरू छ, गहिरो छन् र शरीर अङ्ग प्रधान। यस्तै गरी शनिचर वात प्राकृतिक र तम प्रधान ग्रह हुन्। उनको रथ फलामको छ र वाहन गिद्ध हो। सामान्यतः एउटा राशिमा शनिले 30 महिनासम्म गोचर गर्ने गर्दछन् र सम्पूर्ण राशि चक्रलाई 30 वर्ष लाग्छ। एउटा कुण्डलीको पुरा परिक्रमा गर्दाखेरि शनि जस्तै अहिले कुम्भ राशिमा 30 वर्षपछि प्रवेश गरेका छन्, एउटा राशिमा 2.5 वर्षसम्म गोचर गर्ने गर्दछन्। र ज्योतिष शास्त्रमा शनिलाई पापी अशुभ ग्रह मानेको कारणले ग्रहमण्डलमा शनिको पद सेवकको हो। यिनी मकर र कुम्भ राशिका मालिक र स्वामी एवं प्रतिनिधि हुन्। तुला राशिमा उच्च तथा मेष राशिमा नीच हुन्छन्। कुम्भ राशि यिनको मूल त्रिकोण राशि मानिन्छ र कुण्डलीको तेस्रो, सातौं र दशौं स्थानमा शनि यिनको दृष्टि रहन्छ। गोचरमा शनिचरले प्रथम, द्वितीय, चतुर्थ एवं अष्टम, द्वादश स्थानमा विशेष अरिष्ट फल प्रदान गर्ने गर्छन् भने छैटौं, आठौं भावको कारक ग्रह शनिचरलाई मान्ने गरिन्छ। यिनको सूर्य, चन्द्रमा, मङ्गल ग्रहसँग अत्यन्त शत्रुता छ भने बुध, शुक्रसँग अत्यन्त मित्रता छ, बृहस्पतिसँग समभाव छ र सहगृह, उच्चगृह, मूल त्रिकोण एवं मित्र गृह, यदि मित्र गृहमा वा उच्च वा स्वर एवं मित्र त्रिकोणमा परेको नवभास एवं शनिबारका दिनमा दक्षिण यमन सन्ध्याकालमा कृष्ण पक्षमा वक्री अवस्थामा वर्गोत्तम नवकाशमा शनि बलवान र एवं शुभकारक हुन्छन् भनेदेखि फलाम अनि मेल मसिनेरीहरू, वाहन आदि, तेल, काला रङका चिजबिजहरू, रोग, शत्रु, दुःख, स्नायु प्रणाली, मृत्यु, भैँसी, वात रोग, दुब्लोपन, लोभ, अभाव, कन्जुसी, एकान्त, मजदुरी, लेबरी एवं ठेकेदारी, अन्धकार र निरस, आलस्य, मूर्खता र अपमान, छाला सम्बन्धीका समस्याहरू, पुराना वस्तुहरू, फोहोर मैला, कबाडी सामानहरू, आयु एवं काठ, अलकत्र अनि यसै गरी पिचास बाधा, जोर्नी, छापाखाना, कोइला र अन्य यस्तै प्रान्त विभागहरू आदिमा शनिको वास हुने गर्दछ। त्यस्तै कारणले गर्दाखेरि शनिको त्यस्ता चिजहरूमा पहिला पूजा गर्नुपर्छ। यस्तै शरीरमा कोढ रोगहरू, वात रोग, स्नायु रोग, खुट्टा एवं घुँडाको रोगहरू, पसिना वा शरीरको गन्ध, हाड जोड्नेको रोग, छालाको समस्या, दुर्घटना, उदासीपन र मानसिक तनाव, वात रोग, थकाइ अनि यस्तो चिजमा पनि शनिको प्रभाव धेरै रहन्छ।
पहिलो आदि गरेको अब पहेँलो रोग जस्तै पिलिया रोगहरूको कारक पनि मानिन्छ। शनिलाई नै मान्ने गरिन्छ भने शनिले आफ्नो शुभ अशुभ फल प्राय 36 देखि 42 वर्षमा महिनादेखि एवं वर्षमा विशेष रूपमा आफ्नो बार अनुसार शिशिर ऋतु, महादशा काल, उल्का, योगिनी, दशावादी, साढे सती, अढैयाको समय र अन्तर्दशा र महादशा, बाल अवस्था एवं प्रदान गर्ने गर्छन् भने उमेरको आधारमा शनिको वृद्ध अवस्था विशेष अधिकार हुन्छ। कुण्डलीको शनिको अवस्थिति राम्रो छ भने व्यक्तिलाई वृद्ध अवस्थामा धन धान्य, भोगविलास र अत्यन्त सुख समयले बित्ने गर्छ। यदि शनि खराब भएमा महाकष्टकार जिन्दगीभर दुखै दुखले बित्ने गर्छ। ग्रह स्वभावमा शनिलाई सेवक र दण्ड अधिकारीका रूपमा नियुक्त गरेका छन् र त्यसैले शनिको यो समयमा आफूले जीवनकालमा गरेको अशुभ कर्मको फल मनुष्यले भोग्नुपर्ने हुन्छ। सज्जन सदाचार र सदिचार र सत्कर्म गर्ने सज्जनको जीवनमा शनिको महादशा वा शनि पत्नी उल्काको समयमा पनि अशुभ फल प्राप्त भएको देखिँदैन। तर चोर वृद्धि भएका फटाई, जालसी, दलाली एवं परधनको उपयोग गर्ने र भ्रष्टाचारीले शनिको समयमा अनेक अनेक कठिनाइहरू भोग्नुपर्ने हुन्छ। महादशा सामान्यतः शनिको अवधि पूर्व बृहस्पतिको समय हुन्छ भने त्यस अवस्थामा यदि त्यसैले बृहस्पतिको समयमा सुख सुविधा आनन्दको भोगहरू गरिरहेका व्यक्तिहरूले त्यसपछि चाहिँ शनिको महादशाको भोग गर्नुपर्छ भने जसले शनिले मनुष्यहरूलाई विभिन्न जिम्मेवारी, उत्तरदायित्व, कर्तव्य, परिश्रम, कर्मको बोध गराउँछ। त्यसैले धेरै खट्नु, मेहनत गर्नुपर्ने एकाएकले पनि शनिदेवलाई मानिसहरूले क्रूर ग्रहको दर्जामा स्थान दिएका हुन सक्छन्। वास्तवमा शनि न्यायप्रिय र सत्यवादी, कर्मशील र परिश्रमी एवं परोपकारी स्वभावका सहज ग्रह पनि हुन्। यस कारणले गर्दा तपाईँको कुण्डलीमा शनि कस्तो अवस्थामा छन्, शुभ अशुभ स्थानमा, त्यो हेरेर विशेष रूपमा यसको उपचार गर्न सकिन्छ। दर्शकबिन्दुहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय माताजी, जय श्री हनुमानजी।